ज्यूले पाएको, मैले घरमा ल्याएको, सासूज्यूले पाएको, मैले घरमा ल्याएको, राम्री होलिन् भनेको त चाम्री परिछन्। श्रीमती जिन्दाबाद, श्रीमती जिन्दाबाद, श्रीमती जिन्दाबाद, ओहो श्रीमती जिन्दाबाद। नारीभरि चुरा छन्, जिब्रो ओहो छुरा छन्, नारीभरि चुरा छन्, जिब्रो ओहो छुरा छन्, प्यार मात्र गर्न छोडी प्यार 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 गर्दैछिन्। श्रीमती जिन्दाबाद, हो, श्रीमती जिन्दाबाद, श्रीमती जिन्दाबाद, श्रीमती जिन्दाबाद।
यिनी हुन् चारुमती।
मती सती होइन, ओन्ली चारु।
आफ्नो चिने जानेकाहरूको अगाडि धाक रवाब देखाउन माहिर छे। यी हुन् भीमसेन। भीमसेन?
मुख सम्हालेर बोल।
जिउ हेर्नुहोस् न, त्यसैले सबैले लुते सुब्बा भन्छ। यिनको नाम हो हरि। हावाझारी गफ दिन नामुद।
त्यही त, ट्याक ट्याक ट्याक।
यी हुन् दिले, चारुसँगै दाइजोमा आएका नोकर।
म नोकर चक्कर होइन, म दिदीको घरबाट दाइजोमा आएको हो यहाँ। पानी खान्छु, पानी पानी। तेरिका, अब यस्तो रसभरी खाने मुखले यस्तो पिरो खोर्सानी टोक्नुहुन्थ्यो अनि हेर भोटै रातो भएछ।
यो खुर्सानी त नेपाली पऱ्यो क्या, जापानिज भए त यस्तो पिरो हुन्थ्यो ल। यतिले तरकारी किन्न त म आफै जान्छु।
हजुर। हुन्छ हुन्छ,
बरु त्यति दिनसम्म एउटा रसबेरी लिएर आइज त।
म रेङ्की थ्याङ्की लिएर आइहाल्छु दिदी, पिरो भइरहेको
ए कहाँ?
तयार हुनु पर्यो नि त बाहिर जाने भएपछि।
छिछि, कस्तो नसुहाएको। राम्रो साडी भनेको यही एउटा हो, घर बस्दा पनि यही, बाहिर जाँदा पनि यही। ए साँच्ची, त्यो माथि साडी सुकाएको थिएँ मैले, यो भन्दा त त्यो लाएर जानु पर्ला।
खोइ दिदी पैसा दिनुहोस् त।
ए मोरो, सरको कोट र चस्मा पो लगाएछस् त, थाहा पायो भने मार्ला नि तेरो बाउले।
आ दिदी पनि मैले उहाँको भात पकाउने तरकारी काट्ने काम गरिरहेको छैन, मैले त्यत्रो मद्दत गरेको छु, किन मार्नु? खोइ पैसा दिनुहोस्।
आहा, पल्लो घरमा सीताको कति राम्रो साडी, आज त्यही लगाएर निक्लिनु पर्ला जस्तो छ। ला, मोरीले देख्ने भई उनकै साडी लाएर आएको, अब के गर्ने होला?
चारु,
सीता, कहाँ गएर आएकी?
औषधि किन्न जान लागे कि? अनि त चाहिँ सजी सजाउ भएर कहाँ जान लागे कि नि?
ए म तरकारी किन्न।
तरकारी किन्नलाई पनि यसरी सजिएर जानुपर्छ त?
खोइ कहाँ सजी सजाउ भएको छु र? यही एउटा चस्मा र यही तिम्रो थोत्रो साडी त लाएको छु नि।
मेरो सारी?
मेरो मतलब नि, तिम्रो पनि यस्तै साडी छ क्यारे, होइन?
ए हो त, हो हो। तिमीले कहिले किने कि?
मैले 3-4 वर्ष भइसक्यो, थोत्रै भइसक्यो। बरु तिमीले मेरै देखेर किने होला, होइन?
ल, मलाई त तिम्रो यस्तो साडी छ भन्ने थाहा नै थिएन।
यो साडी त म तरकारी किन्न जाँदा मात्र लाउने गर्छु। अहिले मलाई अलि हतार छ, म गएँ ल। मोरी आफ्नै साडी पनि नचिन्ने। ए भाइ, यो मुला कहाँको?
त्यो मुला बारीको।
बारीको?
हजुर।
बारी त बारी, तर कहाँको बारीको?
उर्ला बारीको।
अनि यो पालुङ कहाँको?
पालुङ केस्तुङको।
अनि यो सिमी नि?
सिमी ठिमीको।
होइन, के छेउन टुप्पाको कुरा गरे? जिस्क्या मसँग?
होइन, कहाँ जिस्किनु, अब घरको स्वास्नीसँग त जिस्किन पाएको छैन। बिहान 4 बजीदेखि उठेर यहाँ पसलमा आउनुपर्छ, तपाईँसँग किन जिस्किने? भन्नुहोस् न, तपाईँलाई के चाहियो?
विदेशी तरकारी छ?
विदेशी? विदेशी होइन, देशी छ।
ओ मिस्टर, बढ्ता हुने होइन है। तिमीले मलाई चिनेको छ म को हुँ भनेर? एम बहादुरको छोरी हुँ, एम बहादुरको छोरी। एम बहादुरको छोरी भनेपछि तिनै सहर थरर, बुझ्या हो?
भन्नुहोस् न, हजुरलाई के चाहिएको?
भन्दै त छु नि, मलाई यहाँको होइन कि फरेन कन्ट्रीको भेजिटेबल चाहियो। छ?
त्यो त मसँग छैन बा।
छैन भने के को अल्मलाइराखेको त? बेकुब वाहियात।
कस्तो गजबको मान्छे आउँछ बा यो पसलमा पनि, ताल तालको मान्छे आउँछ।
मेरो बिक्ने भयो, अब मेरो बिक्ने भयो। आयो हजुर, आयो आयो, विदेशी ताजा ताजा तरकारी।
ए भाइ, यो सबै विदेशी तरकारी हो?
हो दिदी हो, यो सबै विदेशी तरकारी हो, 100% प्योर दिदी।
अनि अलि सुक्या सुक्या जस्तो छ नि, ओइलाको जस्तो, किन नि?
अब यो त अब ओइलाको होइन नि दिदी, अब घन्टौँ घन्टासम्म प्लेन चढेर आएको हुनाले अलिअलि दुब्लाएको हो कि दिदी। दोमन नगर्नुहोस् न, आखिर विदेशी भनेको विदेशी हो क्या दिदी।
त्यही त, विदेशी तरकारी खाने बानी छ, चान्चुन तरकारी खाइँदैन।
त्यो त यहाँको अनुहार हेरेर थाहा पाइसक्यो।
अनि भाउ चाहिँ कति हो? भाउ
भाउ भाउ भाउ फरक पर्दैन, भाउ फरक पर्दैन, उही नेपालको जत्तिकै हो। उही अलिकति मात्र प्लेनबाट आएको यताउता त्यति मात्र फरक हो, सित्तैमा ल जस्तो हो दिदी, शङ्कै गर्नु पर्दैन हजुरले।
ए हो, त्यसो भए सबै एक एक पाउ राखिदेऊ न त। कहाँ राजा राम, कहाँ घैँटोमा घाम, कसो भाइ?
हो नि दिदी हो, त्यसैले सबै मैले मिलाएर राखिदिएको छु एक एक पाउ।
कति भयो त यो? कति भयो?
50 रुपियाँ।
लौ भाइ।
के गर्नु, दिमाग त लाउनै पर्यो नि, यस्ता ग्राहक त आइहाल्छन् नि, आखिर बिकी त हाल्यो।
ए चारुमती,
मती सती होइन, ओन्ली चारु।
मलाई चिनेनस्? म पारू।
ए पार्वती?
पार्वती होइन, पारू भन्न।
अनि आज यत्रो वर्षपछि भेट भयो है। अनि के गर्दैछस्?
के गर्नु, खान्छु, बस्छु, घुम्छु। अनि त के गर्छस्?
के गर्नु नि, केही पनि गर्दिनँ, खान्छु बस्छु, के गर्ने, सधैँ स्टार होटलमा खाँदा खाँदा वाक्क लाएर आज चाहिँ यी विदेशी तरकारी किनेर ल्याएको, आफ्नै हातले बनाएर खान्छु भनेर।
ए अनि तेरो श्रीमान चाहिँ के काम गर्नुहुन्छ नि?
मेरो श्रीमान? मेरो श्रीमान त पाइलट।
अनि पाइलटको श्रीमती भएर किन हिँडेकी? गाडी छैन?
गाडी? ला, कहाँ गाडी खोज्नु, ऊ त्यो गाडी देखाउनु पर्ला। गाडी ऊ पछि भेटेर कुराकानी गरौँला, अहिले हतार जान्छु है।
जाने हो, बसौँ।
बाई। तपाईँलाई धेरै धेरै धन्यवाद। गाडी रोक्नुहोस्,
अरे म यहाँ के छ हतार?
म चिच्याउँछु। गाडी रोक्नुहोस्, रोक्नुहोस् भने गाडी।
ल रोके।
के हो र? ल
यो के गरेको?
ए सरी सरी, मैले त त्यो कारवाला सम्झेर हिर्काएछु। दुख्यो?
त्यत्रो 5 रेक्टरको चड्कनले दुख्दैन त?
दुख्नु पर्यो नि त। हाम्रो दिदीले गालामा चड्कन हानेपछि तपाईँले दुखेन भनेदेखि हाम्रो दिदीको चड्कनको बेइज्जत हुँदैन होइन दिदी?
भइहाल्यो नि, भात खानुहोस् भात।
के भात खानु? चड्कनी नै भइहाल्यो नि यहाँ।
झन् विदेशी तरकारी पकाएको, यसको स्वाद तपाईँले जिन्दगीमा बिर्सनुहुन्न।
सधैँ गुन्द्रुक र मुला खा मुखले, अब यो विदेशी तरकारीको स्वाद कसरी थाहा पाउँछ?
ए ए बढी नबोल है, बढी नबोल। नोकर भएर मालिकसँग सवाल जवाब गर्ने वाहियात।
नोकर? म नोकर? हेर्नुहोस् सर, व्रत नपाउनुहोस् है तपाईँ। म नोकर चक्कर होइन, म दिदीको घरबाट दाइजोमा आएको हो यहाँ। म नत्र यस्तो सुब्बा घर नोकर बस्थेँ क्या हो, त्यो पनि यस्तो लुते सुब्बा घर।
भएको नि ढिले छाड्दे, चुप लाग, भयो छोड्दे।
चढाउ चढाउ, यसलाई टाउकोमा चढाउ। माइतीको कुकुर पनि प्यारो हुन्छ भन्छन् नि त। अब
कुकुर? टोकु म टोकु टोकु।
के
हेर्नुहोस्, म त कुकुर सुकुर भन्ने होइन है। तपाईँले खोज्या हो? खोज्या हो तपाईँले? खोज्या खोज्या हो तपाईँले? खोज्या हो?
यो ठस ठस गराउने तरकारीसँग तै भात घिच।
ओ सर, भरे अलिक चाँडै आउनुहोस् है। अब यत्रो भाँडा म एक्लै त माझ्न सक्दिनँ नि, होइन दिदी? आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्या। यो दिउँसो एक्लै काम गर्नु त साह्रै ड्यासो लाग्यो भने। बरु बिहानै बेलुका यसो भइरह भएदेखि सर पनि घरमै बस्नुहुन्थ्यो, मलाई पनि यसो सहयोग गर्नुहुन्थ्यो रेङ्की ठ्याङ। आयो आयो, फोन आयो, घन्टी बज्यो, धेरै दिनपछि घन्टी बज्यो घरमा। कसको रहेछ? हेलो हजुर, म दिले, घर मेरो हिले। हजुर कसलाई खोज्नु भएको यहाँले? चिन्नु भएको छैन रे, मलाई चिन्नु भएको छैन? अनि मलाई फोन गरे होइन? अनि कहाँबाट गर्नुभएको त? विराटनगरबाट। कसलाई खोज्नु भएको? चारुमती। अनि यो चारुमती भनेको को हो फेरि? ए दिदी, दिदी फोन आएछ, फोन।
के भयो? किन कराएको?
फोन आएछ कि फोन?
कहाँबाट?
यो विराटनगरबाट आएको रे।
के खसेको?
खसेको होइन, म बसेको थिएँ।
हेलो, ए ममता, के छ तेरो हालखबर? मेरो? म त हिजो मात्र युरोप टुरबाट फर्केकी। अनि अरू सब ठिक छ? अँ हो? ए अँ के रे?
दिदी दिदी के भयो फेरि? लौ न सर, ए सर, ल सरै पनि हुनुहुन्न क्यारे नि घरमा। यतै क्या दिदी, दिदी के भयो?
के भयो? के भयो?
के हुनु नि, टेन्सन भयो नि। एउटा पङ्खा ल्याउनुहोस् भन्दा ल्याउनु भएन, अहिले गर्मीले गर्दा दिदी बेहोस भयो नि हाम्रो दिदी।
होइन, के भयो मेरो चारुमतीलाई?
मती साथी होइन, ओन्ली चारु।
होइन, के भयो तिमीलाई? कतै तिम्रो माथितिर होइन, मैले 2-4 दिन मुख बार्नु पर्यो नि त होइन?
नचाहिँदो कुरा नगर्नुहोस्।
हाम्रो दिदीलाई उहाँ कस्तो टेन्सन भइरहेको छ, किन नचाहिने कुरा गरिराख्नु? मलाई त यहाँ रिस उठिसक्यो। दिदी चिया खाने खाने जानुहोस् त, 2 कप रेङ्की ठ्याङ चिया बनाएर ल्याउनुहोस् त। ए भइगयो भइगयो, मै बनाएर ल्याउँछु। मैले जस्तो मिठो चिया उहाँले कहाँ बनाएर ल्याउन सक्नुहुन्छ र? म रेङ्की ठ्याङ पारेर ल्याइहाल्छु। चिया त पिउनु पऱ्यो नि होइन, टेन्सन कम गर्नु परेन। लाउनुहोस्, यो हम्किँदै गर्नुहोस्, म आउँछु चिया लिएर।
होइन के हो भने किन मुख फुलाएर बस्यो कि?
फसादै पर्ने भयो नि, बर्बादै हुने भयो, जहाजै डुब्न आँट्यो।
जहाज डुब्न देऊ नि त के फरक पर्छ तिमी हामीलाई? न तिमी जहाजले चढ्ने न म पाइलट।
त्यही त बर्बाद भयो नि। मेरो साथी पर्सि विराटनगरबाट आउँदैछ, उनीहरू चान्चुने होइनन्, उद्योगपति हुन्, धनी छन्, हाम्रो पाहुना बन्न आउँदैछन्।
होइन, उनीहरू आएर के भयो त?
मैले मेरो श्रीमान यानि कि तपाईँ पाइलट भनिदिएको छु के?
पाइलट? अब कहिले प्लेन नछोएको मान्छेलाई पाइलट भनिदिने?
कहिले अप्पर क्लासको सङ्गत गरे भए पो थाहा हुन्छ। यस्तो थोत्रो घरलाई कसरी पाइलट घर भन्ने होला? होइन, तपाईँ किन चुप लगाएर बसेको? प्रब्लम कसरी सल्भ गर्ने त्यो सोच्नुहोस् न। यसो गरौँ न, एकचोटि हरिबाबुलाई बोलाउनुहोस् न, उहाँले के समस्याको समाधान सोच्नुहुन्छ कि? एकचोटि फोन गर्नुहोस् त, फोन गर्नुहोस् न।
हेलो, त्यहाँ हरिबाबुलाई पाउन सकेला? ए बोलाउनु भएको छ। हेलो हरि, यो घरमा आउनु पर्यो। के रे, फुर्सद छैन? ल राखिदिइहाल्यो नि।
ए म गर्छु। हेलो हेलो, हरिबाबु हो? सुन्नुहोस् न, एकचोटि यहाँ आइदिनु पर्यो, एकदम जरुरी छ कि तपाईँसँग। आइदिनुहोस् न है प्लिज, एकैछिन त हो नि है, आउनुहुन्छ होइन? हस् हस्, धेरै धेरै धन्यवाद। Okay bye, see you. देख्नुभयो, कुरा गर्ने पनि तरिका आउनुपर्छ के।
श्रीमती जिन्दाबाद।
ल भन्नुहोस्, मलाई किन डाक्नुभयो? के आपत आइपर्यो? के भीमसेनको जागिर चट भयो?
नखरा गधा।
के खानुहुन्छ बाबुले? चिसो, तातो, मिठाई?
केही अप्ठ्यारो पर्या जस्तो छ यिनीहरूलाई।
जुस सुस लिन पठाउनुहोस् न, यसो पेडा सेडा भए झनै राम्रो।
यदिले।
बुझेँ दिदी, मैले बुझेँ, म गएर लिएर आइहाल्छु। सर बाहिर गर्मी छ, सरको त्यो गगल चाहिँ लगाएर जान्छु है म। दिदी गएँ है, म ल्याइहाल्छु।
अब बाबु मलाई त साह्रै समस्या पर्यो।
ल भन्नुहोस्।
अब
धाक भन्दा धक्को ठुलो हिँड्न लाग्यो खुट्टा लुलो, धाक भन्दा धक्को ठुलो हिँड्न लाग्यो।
समस्या गम्भीर छ भनेपछि तपाईँहरूलाई एउटा भव्य घर चाहियो। तर चिन्ता मान्नु पर्दैन, म छु नि। ट्याग ट्याग ट्याग।
दिदी
झन् मिठाई ले भनेको त यो झोला सोला बोकेर कता नि?
मेरो सर्वस्व लुटियो, मेरो जहाज डुब्यो दिदी।
के भन्छ यो मोरो? राम्रोसँग भन्न
दिदी गाउँलेले खबर ल्याएको, मेरी आमा विधवा भइन् रे, म गाउँ जानु पर्यो दिदी।
ए साह्रै नराम्रो खबर सुनाइस्, यस्तो बेलामा त घर जानै पर्छ नि। अनि साँच्चै तेरो बाला चाहिँ भएको चाहिँ के नि, के रोग थियो?
त्यही के र्याङ्की ठ्याङ प्रेम रोग थियो।
त, त्यस्तो रोगले पनि मान्छे मर्छ?
ल कसले मऱ्यो भनेको छ र?
तेरो आमा विधवा भइन् भनेको होइन?
हो त, अब बाले सिल्टीमुर खाने उमेरमा अर्कैसँग र्याङ्की ठ्याङ गरेपछि मेरी आमा विधवा भएन नि त। म आमालाई बचाउन जानु परेन दिदी, म अहिले जान्छु, भरेसम्म नाइट बस पौडिन्छु, बिहानसम्म त पुगिहाल्छु नि।
ल जा घर जा, तर छिटो फर्केर आइज नि। तँलाई थाहा छँदैछ हेर, तँ गएपछि यो घरमा काम गर्ने म एक्लै हुन्छु।
हो त सर, मलाई तपाईँको धेरै निसास लाग्ने भयो। सँगै कति कपडा धोइन्थ्यो, कति भाँडा माझिन्थ्यो, तर चिन्ता नगर्नुहोस् सर, मैले सबै धुने कपडाहरू त्यहाँ छुट्याएर राखेको छु। मेरो पाइन्ट, मेरो कट्टु सबै ती छ, धोइदिनुहोस् है सर। दिदी म लागेको छु है अहिले, म गएँ त।
हरे, यसलाई पनि यही बेला घर जानुपर्ने। घरको टेन्सन त छँदैछ, फेरि अर्को टेन्सन आइपुग्यो।
चिन्ता लिनु पर्दैन भाउजू त्यसमा। अब एउटा केटोले मलाई अझदेखि पिरौले पिरौलै छ कहाँ खोज्दै भनेर, अब म त्यो केटोलाई ल्याइदिन्छु।
हो र बाबु?
हो त, म बरु अहिले जान्छु, त्यो केटोलाई भोलि लिएर आउँछु।
अनि त्यो घर पनि अलि छिटो खोजिदिनु पर्यो बाबु।
हुन्छ, चिन्ता मान्नै पर्दैन नि, म भएपछि के को चिन्ता फेरि। ट्याक ट्याक ढ्याक। ए घर यही हो, मालिक नि उहाँ। नमस्कार गर।
नमस्कार खेर नगरौँ दाइ, यो घरमा चाहिँ काम गरिएला जस्तो छैन। काम गर्ने हुँदा हुँदै मलाई किन डाक्या? यो घरमा दुई दुईजना नोकर पाल्न सक्न जस्तो छैन।
ए कसलाई नोकर भनेको? मुख समारेर बोल।
नोकर नभए तिमी को त?
ए बाबु, उहाँ नोकर होइन, उहाँ त यो घरको मालिक।
मालिक? यस्तो मान्छे मालिक? यस्तो मान्छेको नोकर बनाउन डाक्या मलाई? म समान मान्छेको चाहिँ म नोकर सोकर बन्दिनँ। यस्ता घरमा कामसाम गर्ने छैन मलाई। हिँडेँ म त।
कस्तो मान्छे ल्याउनु भयो हरिबाबु तपाईँले?
मलाई के थाहा भाउजू, बजियाले त्यस्तो स्ट्यान्डर्ड पोजिसन खोज्छ भनेर।
ढाँटेको त होइन?
म ढाँटुला? अनि म ढाँटुला? कस्तो कुराकानी गर्नुभयो? तपाईँहरूको निम्ति उल्टो म त्यहाँ दिन दिनभर घुमेर हैरान, उहाँ घर खोज्नको लागि। एउटा घर फेला पनि पऱ्यो फेरि। अब अहिले मान्छे बस्दा रहन्छन्, मान्छे नबसेपछि अनेक थरीका कुरा चल्छ नि त्यहाँ। अब भूत बसेर
भूत बस्छ अरे? कस्तो कुरा गर्नुहुन्छ हरिबाबुले? तपाईँको साथी देखेर त म नडराउने मान्छे, अब त्यो भूत सुतदेखि को डराउँछ? यम बहादुरको छोरी हुँ म, तपाईँले मलाई चिन्नै भएको छैन। घरको समस्या त टर्यो, अब काम गर्ने मान्छेको समस्या चाहिँ के गर्ने होला?
अब यो भन्ने बित्तिकै फेरि नोकर कहाँ खोज्ने, यो पनि त समस्यै भयो नि।
हरिबाबु, माइन्ड गर्नुहुन्न भने एउटा कुरा भनौँ?
भन्नुहोस् न, के माइन्ड गर्ने?
हरिबाबु, बरु त्यो 2-4 दिनको कुरा त हो नि, हरिबाबु नै नोकर बनिदिने कि?
के कुराकानी गर्नुभयो? बाफ्रे बाफ्रे बाफ्रे, गिलास मार्ने, भाँडा मार्ने, कुचो लाउने, यस्तो काम पनि हुन्छ मबाट? आफ्नो भाँडा त यताको सिन्का उता सार्दिनँ म, फेरि अलिकति पर्सनालिटी पनि त हेर्नु पर्यो नि। नोकर हुन सक्छ भने यस्तो मान्छे फिगर हेर्नुहोस्।
पाइयो पाइयो पाइयो, नोकर पाइयो।
के पाइयो? नोकर पाइयो? हो, नोकर पाइयो? खै कहाँ?
यी यहाँ।
सासूज्यूले पाएको, मैले घरमा ल्याएको, राम्री होलिन् भनेको त चाम्री परिछन्। श्रीमति जिन्दावाद।
अनि लोग्ने चाहिँ को नि?
अब लोग्ने पाइलट भनेको छु, अब पाइलट जस्तो देखिनु पनि पर्यो। ऊ हरिबाबु हेर्दा पनि पाइलट जस्तो हुनुहुन्छ कि कसो हरिबाबु?
त्यही त, ट्याक ट्याक ट्याक।
होइन, के हेरिरहनु भएको? उहाँले नजानेपछि तपाईँले मिलाइदिए हुन्न?
पर्दैन पर्दैन, एउटा जाऊ टाई बाँध्न आउँदैन हामीलाई।
मलाई चाहिँ कहाँ आउँछ र? न मेरो बाउले कहिले लगाएको होस् न मेरो बाजेले, तैपनि सहयोग गरे जस्तो गर्नु पर्यो।
खै खै पर्दैन पर्दैन। ल कस्तो लाग्यो?
गोरुलाई दाउनु बाँधे जस्तो।
हाता दे, हाता हाता हाता।
पर्फेक्ट हुनुभयो अब चाहिँ।
ल हातै राख्नुपर्छ, टाँसिएरै बस्नुपर्छ। त्यहाँ सोफा छ, त्यहाँ सोफा छ।
हत्तेरिका, यसलाई कस्तो डाँडो लाग्या होला।
ए यहाँ सुन, अब पाहुनाहरूको अगाडि हामीले केही चिज माग्यौँ भने तैँले कहाँको ल्याऊ, कुन ठाउँको ल्याऊ भनेर सोध्ने, बुझिस्? जस्तो हामीले यतिले चियाले भनेर भन्यो भने तैँले के भन्छस् ल भन् त?
कहाँको चिया ल्याऊ?
कहाँको चिया ल्याऊ मात्र होइन, कुन ठाउँको चिया ल्याऊ? इलामको चिया ल्याऊ कि दार्जिलिङको चिया ल्याऊ कि सिक्किमको चिया ल्याऊ कि, चार पाँचवटा ठाउँको नाउँ चाहिँ लिन नबिर्सिनु होला। जे भए पनि एम बहादुरको छोरीको सान चाहिँ देखिनुपर्छ।
परेन त ट्या ट्या ट्या।
श्रीमती जिन्दाबाद, श्रीमती जिन्दाबाद।
हाई ममता, हाई चारु, के छ? ठिक छ।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
यता यता, नमस्कार।
हामी त तिमीहरूलाई लिन एयरपोर्टमै आउनु लागेको।
धन्न चाँडो आइएछ। हेर्नुहोस् न, दिनभरिको सफरले थाकेर म त चुर चुर भएको छु।
प्लेनमा पनि दिनभरि?
त्यही त, हेर्नुहोस् न, प्लेन नै पुरानो परेछ, घ्यार्र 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 दिक्कै लाग्दो।
थोत्रो, असाध्यै थोत्रो। हेर्नुहोस्, बिग्रिँदै बनाउँदै बिग्रिँदै बनाउँदै गरेर आएको। दिनभरिको धुलो र धुवाले अनुहारै बेरुप भएको छ, हेर्नुहोस् त। नत्र म कहाँ यस्तो छु र, ज्यादै रहर लाग्दो पो देखिन्छु त।
होइन, प्लेनमा पनि कसरी धुलो धुवाँ, मैले बुझिनँ नि।
गर्मी, गर्मीले हप हप हावा खानु पर्यो भनेर झ्याल खोलेको त धुलो र धुवाँ त वार भित्र।
बाई म क्याप्टेन बिएस कुँवर।
त्यो अब सिपाही कि के के के?
होइन होइन, प्लेनको क्याप्टेन, पाइलट पाइलट।
ए पाइलट, म डिपी सिलवाल। अनि उहाँलाई त चिनिहालेँ। अनि यो फेस्टो?
यो हाम्रो नोकर।
नोकर? छाड, घोचो हड्डीले मोटाएर आएछ हात मिलाउन। जा।
चिया खाने होइन त?
खाऊ न, खाऊ, किन नखाने? नखाए पनि हुन्छ।
होइन, खाऊ न, जाउ त दिले चिया बनाएर ल्याऊ।
कहाँको चिया ल्याऊ? आसामको ल्याऊ कि इलामको ल्याऊ कि श्रीलङ्का ल्याऊ कि इन्डियाको ल्याऊ कि?
अहिले श्रीलङ्काको लिएर आऊ न।
हस् हजुर।
Nice place. Okay, अनि what is your profession?
Yes yes.
What is your profession?
Jajarkot, Nagarkot, Nuwakot.
ठिक छ, त्यो त ठिक छ। मैले तपाईँको पेसा के, काम के गर्नुहुन्छ?
मैले अघि नै भने नि, I am pilot. म हवाई जहाज उडाउँछु।
हवाईजहाज गुडाउँछु?
यस,
अलि मिलेन। हवाईजहाज गुड्ने होइन, उड्ने।
यस, पहिला हवाई जहाज उड्छ, त्यसपछि उड्छ।
अनि भनेपछि त यहाँ देश विदेश त गइरहनुहुन्छ होला कि?
धेरै ठाउँ।
संसारभरिको हिस्ट्री जियोग्राफी सबै थाहा होला।
History, very nice place, very nice place. त्यहाँको बगैँचा, त्यहाँको बाटोहरू, वा गजबको। त्यस्तै यहाँ भयो भने त सुन्दर। जियोग्राफीमा त म धेरै बसेको छु, बच्चा बच्चा इङ्ग्लिस बोल्छन् जियोग्राफीमा। त्यस्तो
त्यो ठिक छ, तर यो भनेपछि त यो त तपाईँको प्रोफेसन ज्यादै रिक्सी रहेछ होइन? एकदम ज्यादै जोखिमपूर्ण काम, एक्सिडेन्ट हुने डर हुन्छ होला है?
छ। किन बाफरे, कम गाह्रो छ तपाईँको। एक त ट्राफिक जाम,
ट्राफिक जाम के कस्तो ट्राफिक?
प्लेन ज्यादा छ नि अहिले, प्लेन त थुप्रो भइसक्यो अहिले, धेरै प्लेन कम्पनी, प्लेनै प्लेन, ट्राफिक जाम, कुरा बुझ्नु भएन। अब त्यसमाथि तपाईँको एक्सिडेन्ट हुने सम्भावना। अस्ति भर्खर 20-25 दिन भयो हो, मुगलिनमा झन्डै ठोक्यो, उताबाट एउटा, मैले यताबाट जाँदाखेरि झ्याम्मै ब्रेक लगाएको मैले
मुगलिनमा मुगलिन बस
मुगलिन माथि, मुगलिनको ठिक माथि। म पनि मुगलिन बजार हेर्दै गएको थिएँ, देखिनँ अगाडिपट्टि उताबाट आउने त्यो के रे जहाज, हवाई जहाज, त्यो पनि मुगलिन हेर्दै आउँदै रहेछ। दुइटै नदेखेर झन्डै ठोकिया। मैले पनि उसले पनि झ्याम्म ब्रेक लगाएको। हेर्नुहोस्, 20-25 दिन अगाडि तपाईँले एउटा ठुलो मेघ गर्जनको आवाज सुन्नुभएको थियो नि यो साँझ पख, त्यो हामीले लगाएको ब्रेकको आवाज हो।
कस्तो अलिक अलिक मधुरो मधुरो देखिरहेको छु। बत्ती बालौँ न, अँध्यारो भयो जस्तो छ, बत्ती बालौँ। तिमीलाई त्यस्तो लागेन?
घरभित्र पनि कालो चस्मा लगाएपछि अँध्यारो देखिँदैन त।
ए हो त, उज्यालै रहेछ नि, उज्यालै रहेछ। के गर्ने, उता विराटनगरमा ज्यादै गर्मी हुन्छ बुझ्नु हो, आँखा गर्मीले पोलेर हैरान पार्छ। त्यसैले म त राति सुत्दा पनि चस्मा लगाएर सुत्छु। फेरि आफ्नो पेसा पनि ज्यादै एकदम बाफिलो पेसा क्या, त्यो बाफले आँखा पोल्ने डरले मलाई त्यो चस्मा लाउने बानी नै परिसक्यो हजुर।
ल श्रीलङ्काको चिया
हो, कालो रहेछ, श्रीलङ्काकै हो।
खै त मिठाई सिठाई ल्याएनस्?
त्यही त, मिठाई त देखिएन खोइ। भयो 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 हजुर, पर्दैन, यो चिया पनि गुलियो हुन्छ, ठिक छ।
होइन, मिठाई त खानै पर्छ, मिठाई खानुपर्छ। जा मिठाई लिएर आइज।
कहाँको मिठाई ल्याउँ? बेङ्गलोरको ल्याउँ कि मुम्बईको ल्याउँ कि दिल्लीको ल्याउँ कि न्यु रोडको ल्याउँ?
राष्ट्रिय मिठाई मिठो हुन्छ, त्यसकारण जा न्यु रोडको मिठाई लिएर आ।
अनि यतिले यो सरको यो झोला माथि गेस्ट रुममा पुर्याइदिएर जा।
पर्दैन पर्दैन पर्दैन, फेरि हराउला। बानी छ, आफ्नो सामानको सुरक्षा आफै गर्ने मेरो बानी छ। Thank you. हेर यसको सान, नोकर भएर सोफामा घुरिरहेको छ।
के तालो तेरो? नोकर भएर त सोफामा घुर्ने, यत्रो हिम्मत नोकरको?
को नोकर? कसको नोकर यहाँ? कसलाई भने नोकर?
दिली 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 दिली, यो बहुत आदर्शवादी मान्छे छ कि तपाईँको। यसको मतलब यसलाई नोकर भन्नु हुँदैन, नोकर शब्ददेखि यसलाई एलर्जी हो।
हो र?
यसको एउटा सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार हामी सबै प्राणी जति सबै नोकर
हो त नि।
अब जस्तो अफिसमा भयो भने अफिसरको नोकर, घरमा भए मालिकको नोकर, राजनीतिमा भए कुर्सीको नोकर, व्यापारमा भए पैसाको नोकर, धर्ममा लागे भगवानको नोकर।
अब यसो सपिङ गर्न बाहिर निस्किनु पर्यो।
भइहाल्छ नि, काठमाडौँमा आएर सपिङ नगरेर त मजै आउँदैन।
अनि चारु, तेरो कार निकाल न, यसो बाहिर गएर आइहालौँ।
कार? ए मेरो मर्सिडिज भनेको त्यो त वर्कसपमा धुन दिएछ, अहिलेसम्म ल्याएकै छैन, ल्याउन पठाउनु पर्छ होइन त बाबु?
बाबु बाबु को बाबु? कसको बाबु?
उनको मतलब उनी मलाई प्रेमले स्नेहले बाबु भनेर बोलाउँछिन्।
प्रेमले?
म पनि उनलाई मायाले नानु भनेर बोलाउँछु क्या, होइन त नानु?
हेर हेर, फटाइको पनि त हद हुन्छ नि, कति ढाँट्न जानेको।
त्यो कार नि बेसगरी धोइदिएछन् क्या र रङै सबै खुइलियो भने। अब मैले पनि सोचेँ अब एउटै रङको कार कति चढ्नु, त्यही हुनाले मैले रङ अर्को रङ गर्न दिएको छु क्या, एक हप्ता जस्तो लाग्ला।
बोरै भो नि, बोरै भो। झन् कार चढ्ने रहर पुरा गरौँला भनेको त पुरै नहुने भयो।
होइन, के रहर पुरा नहुने भन्नुभएको?
सधैँ उहाँको पजेरो चढ्ने बानी, अब मर्सिडिज चढ्नु मन लागेको होला नि।
पजेरो चढ्दा चढ्दा त वाक्कै भइयो।
लौ त हजुर, आज गाडी छैन, ट्याक्सी ल्याइदिउँ त।
पर्दैन पर्दैन पर्दैन, तीसम्म त हिँडिहालिन्छ नि। अलिअलि त हिँड्नु पनि पर्यो नि। आज बिहान मर्निङ वाक पनि भएको छैन।
ल गइहालौँ। आउने।
आइयो।
भरे छिटो आउनु नि फेरि।
दिनभरि घुम्दा घुम्दा भोकले त खतराम परिसक्यो क्या, अलिकति खान्छु नि।
कस्तो खान्छ भने तपाईँ? धेरै खानुहुन्न भने होइन, लाज हुन्छ क्या लाज।
धेरै एक सितो भात छैन प्लेटमा, धेरै भन्छ।
चुप लाग्नुहोस् तपाईँ, जति छ त्यति खानुहोस् क्या।
के भयो ममता?
हेर न, मलाई अलिक बढी खाने गर्नु भने मान्ने नै होइन, खालि डाइटिङ डाइटिङ डाइटिङ।
कति झुटो बोल्न सक्या होला यसले, खानै नदिएर मार्छ होला मलाई। कहाँको डाइटिङ, भोकले पेटभित्र मुसाको फाइटिङ।
हजुर पनि खानुहोस् न।
खाइरहेको छु नि हजुरले, खाइरहेको छु डार्लिङ, खाइरहेको छु।
यतिले जा त अचार ले, अचार।
कहाँको अचार ल्याऊ? इन्डियाको ल्याऊ कि बेलायतको ल्याऊ?
सिसीको ले, सिसीको।
भइहाल्छ नि, ल्याइहाल्छु।
श्रीमती जिन्दावाद।
के भयो? दिदीले सामान फुटाल्यो होला नि, ढङ्गै छैन के भन्नु। एकछिन है।
अब त उनीहरूले देख्दैनन्, खाना
चुप लाग्नु सबै। अहिले खाना खाँदै बिचैमा आइपुग्यो भने नि बरु त्यो अघि खल्तीमा राखेको कुरा चाहिँ निकाल्नुहोस् न।
के
निकाल्नुहोस् न खुरुक्क अघि भर्खर राखेको कुरा।
कति बेला छिरेछ त यो पनि
नखाउँ।
यो बुढोले फेरि के उपद्रो मचाउनु लागेको हो?
म काम गर्न सक्दिनँ अब।
बिस्तारै बोल्नु, बिस्तारै बोल्नु। उहाँ पाहुनाले सुन्ला र वित्यास पर्ला, फेरि पोल खुल्ला नि।
होइन, सबै गरिरहेको काम गर्न पनि के को रिस हँ?
पहिला त दिले हुन्थ्यो अनि सराउँथ्यो होइन, कोही म मालिक चाहिँ यो।
हे मेरो पतिदेव, हे मेरो प्राण।
म तिम्रो प्राण प्रेमनाथ प्रेम चोपडा अमरीश पुरी कोही होइन।
म के गरौँ त? म मर्दिउँ? म आत्महत्या गरौँ?
त्यति भन्नेमा रोइहाल्नुपर्छ। लाटे ल नर नर ल ल नर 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 नर।
श्रीमती जिन्दाबाद।
के भयो?
के भयो?
के भयो?
के भयो?
के होइन, काम गर्दा एउटा गिलास फुटाएछ दिलेले।
नोकरलाई त तह लगाएर राख्नुपर्छ। चारु दे न एक थप्पड।
दिनुहोस् न, दिनुहोस् एक थप्पड। होइन त?
होइन थप्पड लाटी रहेछस्, मै दिन्छु। खै छोड्नुहोस् त।
म पनि दिउँ।
ल त तिमीहरू यो कोठामा बस्ने, हामी सँगै कोठामा हुन्छौँ। केही पर्यो भने तपाईँहरूलाई निर्धक्क भन्दा हुन्छ है।
हस्,
Okay, good night. ल good night.
Good night.
Good night. Good night. खै त लोग्नेलाई स्वास्नी चाहिँले खाने दिँदी रहन्छ।
कहाँ? त्यही त म त अचम्म लागिरहेछ नि। दुई चार दिन यहाँ बस्यो भने त त्यो लोग्ने चाहिँ दुब्ला र टट्टु हुने भयो, टट्टु। भीमसेन तल कुरेर बसिया होला, डोरीले मजाले बाँध्नु पर्यो।
बाँध्ने रे? किन बाँध्ने?
अनि म तल झर्नु परेन त।
ए
यहाँ बार्दलीमा बाँध्छु अनि म तल झर्छु, माथि पठाउँछु। भीमे, भीमे सुन्नुहोस् कि क्या हो? अब त चढ, म गएँ है।
हुन्छ।
टन्न खाकी छँदैछस्, भुसफुस निदाउने नै भइस् नि। आफ्नो भने पेटमा अन्नको दानो पनि परेको छैन, कहाँबाट निदाउनु? यसो भान्सातिर हेर्नु पर्यो, पक्कै केही होला। हो,
होइन, यस्तो अँध्यारो किचनमा छामछाम र छुमछुम गर्दै आउनुभयो, के पऱ्यो त्यस्तो?
कोठामा एक थोपा पानी रहन्छ, पानी खानु पर्यो भनेर छामछुम गर्दै किचनमा आइपुगेँ। अनि तपाईँ नि,
म त्यत्तिकै अब थाहै पाइएन क्या, राति निद्रामा हिँड्ने बानी छ मेरो, अब थाहै नपाइकन यहाँ आइपुगेछु। अब हेर्नुहोस् न, अब कहाँ मखमलमा सुत्ने बानी, यहाँ भुइँमा सुत्न पुगेछु। तपाईँले धन्न बिउजाइदिनु भयो, नत्र त रातभरि यहीँ सुत्नु पर्थ्यो मलाई। Thank you, thank you, thank you.
तपाईँको बानी चाहिँ नराम्रो रहेछ, बुझ्नुभयो? निन्द्रामा हिँड्ने त रोगै हो नि। एकचोटि राम्रोसँग डाक्टरलाई चेकअप गराउनुहोस्।
गराएको के बाँकी राखेको छु र? हेर्नुहोस्, दिसा पिसाब खकार रगत सबै जाँच गराइसकेँ, केही देखिएन। अब यो के भन्छ भने डाक्टरहरूले यो रोगको लागि निद्रा हिँड्ने हुनाले निद्रामै जचाउनुपर्छ अरे। अब म निद्रामा हिँडेको बेला डाक्टर कहाँ हो कहाँ हो, अब डाक्टर बिउजा बेला म निद्रामा हुन्न। अब यही कारणले यो प्रब्लम दोहोरिया छ दोहोरिया छ दोहोरिया छ। अब के लाग्छ मेरो?
प्लेन उडाउँदा उडाउँदै निदाउनु भयो भने त बर्बाद होला नि। निन्द्रामा हिँड्ने बानीले सबै यात्रुलाई माथि हिँडाउला है। ल हिँड्नुहोस्, म त कोठामा पुऱ्याइदिन्छु।
जाने र?
ल आफ्नो कोठामा नगएर अनि कहाँ जाने त? भाउजूले फेरि के सोच्नु होला? हिँड्नुहोस् हिँड्नुहोस्,
होइन होइन, अब आधा राततिर मेरो एक कप चिया खाने बानी पनि छ, म चिया खान आउँ कि भनेर नि।
म पनि खाउँ,
यसो गर्नुहोस् न, चिया पकाउनु पर्छ के गर्नुपर्छ, अनि टाइम लाग्छ होला, तपाईँ जाँदै गर्नुहोस्।
फेरि तपाईँ यहीँ निदाउनु होला नि।
होइन, म हेत्तेरिका, म एक रातमा एकचोटि मात्र यसरी हिँड्ने बानी छ मेरो। तपाईँ धन्दा नपुग्नुहोस्।
म त पानी खान आएको, पानी खाउँ न। पुग्छ, जाउँ त। तपाईँ पनि जानुहोस् है सुत्न। बाई।
खोइ भूत, खोइ
भूतले हानेको ढुङ्गा।
उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस् न भने।
के भयो के भयो?
खोइ मैले त भर्खरै उता कोठाबाट चिच्याएको मात्रै आवाज सुनिरहेको छु।
हेरौँ न त, बत्ती बाल।
हे बाल्नुहोस् न।
जे पनि महिला हराउँछ। भेटेँ।
के भेटे?
के हो यो स्विच होइन र?
ए यो त मेरो नाक हो नि।
कस्तो स्विच जस्तो नाक त। खोइ कहाँ छ स्विच? भेटेँ। ठ्याक्क बत्ती गएछ, बत्ती गएछ नि। तेरि।
यो घरमा पक्कै पनि भूत छ। ऊ बेलादेखिको भूत हो यो।
पचासौँ वर्ष अगाडि देखेको भूत हो यो। जब आत्मा भड्किन्छ नि, हो भूतले यस्तै गीत गाउँछ। ऊ त्यो झ्याल बाहिरबाट आवाज आइरहेछ, सुन्नुहोस् त, त्यो झ्याल बाहिर को हो?
हामी तिमी चाहिँ यहाँ किन नि? के आई गरिरह्यो? खुर्को आफ्नो कोठामा सुत्न जाऊ।
कुन कोठामा सुत्नु जाऊ? अमेरिकाको कोठामा सुत्नु जाऊ कि जापानको कोठामा सुत्न जाऊ कि कोरियाको कोठामा सुत्नु जाऊ?
जुन कोठामा भए पनि खुर्को सुत्न गइहाल्यो, गइहाल्यो।
श्रीमती जिन्दाबाद।
अनि तपाईँ चाहिँ मसँग नबसी कहाँ नि?
अब अँध्यारो थियो, बत्तीको स्विच खोज्दै हिँडेँ, बल्ल भेट्टाएँ, बत्ती बालेँ, ट्याग ट्याग ट्याग।
अनि गाला चाहिँ के भयो नि? सुन्निएछ नि?
अँध्यारो थियो नि त, ठोकियो नि।
ए ल अब जाउँ।
मलाई त एकदम डर लागिरहेछ चारु, यो घरमा पक्कै पनि भूत छ।
अरे शिव, आजकलको जमानामा कहाँ हुन्छ भूतसुत? त्यही पनि हामी छँदैछौँ नि, के को डर भने?
त्यही त, डर मान्नु पर्दैन, म छँदैछु नि। ल म भएपछि के को डर?
अनि तपाईँ हामीसँगै बस्ने हो त होइन नि?
वरपर कोठा हो, जाउँ न, म छु नि, म छु। ल हिँड्नुहोस् हिँड्नुहोस्,
नडर, मन डर भन।
ल जाउँ।
कस्तो लाजमर्दो कुरा गर्नुभयो बाबुले। यो एम बहादुरको छोरी हुँदा हुँदै बाबु किन डराइरहनु भएको भने?
एम बहादुरको छोरी भन्नुहोस् कि भरत बहादुरको छोरी भन्नुहोस्, मान्छेको हौसले ठाउँ छोडिसक्यो, कुरा हाल्नुहुन्छ। नाटक गर्न सकिन्न नि धेरै। बरु भीमे तल बसिरहेको होला, भीमेलाई पनि डाक्छु, उसको पनि मुटुले हौसला छोडिसक्यो होला। हेर्नुहोस्, म डाक्छु, तपाईँ बोलिराख्नुहोस् है, फेरि म एक्लै हुन्छु नि, बोलिराख्नुहोस्।
बिस्तारै डाक्नुहोस् नि फेरि, उता सुन्ला।
भीमे तँ आइज न, त माथि आइज न, म पनि आज यहीँ बस्छु क्या। मलाई भूतको गाँस भन्नु छ र छिटो आइज, छिटो आइज आइज आइज।
आज पनि भूतले तर्साउने हो कि?
त्यही त, रातभरि आँखा झिमिकी गर्न पाएको होइन भूतको डर।
आज त तर्साउँदैन होला। खै अहिलेसम्म त गीत गाएको पनि सुनिएको छैन।
वास्तवमा यो घरमा भूत रहेछ
हो नि,
तर तपाईँहरू धन्दा मान्नु पर्दैन, पटक्कै फिक्री गर्नु पर्दैन। त्यो भूतले तपाईँहरूलाई केही हानि नोक्सानी गर्दैन।
त्यो किन नि?
लाउडा भूत,
लाउडा भूत?
त्यो लाउडा भूत, लाउडा भनेको त तपाईँले सुन्नुभयो होला नि पहिला। त्यो लाउडाको एजेन्ट थियो के, लाउडा प्लेनको एजेन्ट। त्यो एजेन्टलाई सबै मिलेर यहाँबाट लखेटेर पठाए, तर त्यसको आत्मा चाहिँ यहीँ रहिरह्यो। त्यो आत्माले मलाई पछ्या पछि पछ्या पछि, तर तपाईँहरूले केही गर्दैन त्यसले।
त्यसले मलाई मात्र हानि गर्न खोज्दैछ, तर म पनि के को कम, मलाई त्यसले चिनेकै छैन म को हुँ भन्ने कुरो। त्यही हुनाले तपाईँहरू निष्फिक्री भएर सुत्नुहोस्, तपाईँहरूलाई केही गर्दैन, त्यसको जिम्मेवार म भएँ। जानुहोस् सुत्नुहोस्, आजदेखि तपाईँहरूलाई त्यो भूतले तर्साउँदैन। ल जानुहोस्,
सुत्न दिए पो सुत्नु त।
सुत्न दिन्छ।
कहाँ सुत्नु? नाच्छ, गाउँछ, चिच्याउँछ, सुत्न दिन्छ?
हेत्तेरिका, आजदेखि त्यस्तो केही गर्दैन। हेर्नुहोस्, मैले आफ्नो हाम्रो गुरु सूर्यनाथ गुरु हुनुहुन्छ, उहाँ कहाँबाट सबै भस्म ल्याएर घर सबभरि सबै छरिसकेको छु। तपाईँहरू फिक्री नगरिकन गर्छु। जानुहोस् जानुहोस्। है ल, good night, good night, good night, good night, good night.
ल त,
मलाई नछोड है, सँगै जाउँ है।
अब हाम्रो मिसन सुरु हुन्छ नि, हामी सबै तयार छौँ होइन त?
तयार छौँ, तयार छौँ।
हार्टको प्रब्लम भएको मान्छे म त्यो भूतसँग च्यालेन्ज गर्न सक्छु र?
कस्तो लाज मर्दो कुरा गरे। म छँदैछु नि, म यमबहादुरको छोरी हुँदा हुँदै तपाईँलाई के को फिक्री?
त्यही त,
भूतसँग जोरी खोजेर हुन्छ? राम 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 मरिने भइयो। तिमीहरू बस्दै गर, म चाहिँ जान्छु।
कस्तो मान्छे रहेछ, मर्दको छोरो भएर डराउने।
त्यही त भने।
अब कि आज भूत छैन कि हामी छैनौँ, अब लाउडा त गइसक्यो, भूतलाई किन बाँकी राख्ने हो?
मलाई छाडिदिनुहोस् भूतहरू, मलाई छाडिदिनुहोस्, मलाई छाडिदिनुहोस् हजुर।
तेरीमा बजिया नक्कली भूत तै होइन, हामीलाई खुब तर्साउने। उला उला, हिजो राति यसले मलाई गा चर्कन समेत हान्यो। त्यो हात मलाई they they, त्यो हात मलाई they they, त्यो हात मलाई they they भूत बाबु।
सरी।
ए गर्ने बेला मन परी भन्ने बेला सरी। अनि भूत बाबु तैँले हामीलाई साह्रै साह्रै दुःख दिइस्, रातभरि सुत्न दिइनस्, किन?
मैले त मलाई जान्ने दुख्दै होइन, मेरो पनि आफ्नै बाध्यता थियो।
कस्तो बाध्यता? के को बाध्यता?
हजुर, यो घर मेरो हजुर, बुवा हुनुहुन्न, आमा सोझी, मामा पऱ्यो कंस, आमालाई ललाइ फुलाइ फस्लाङ फुस्लुङ पारेर घर क्वाप्पा नपारे हजुर। आफू घरमा बस्न पाइँदैन, ऊ भाडामा लगाएर मजाले बसी बसी खान्छ हजुर। मुद्दा त चल्या छ, कहिले टुङ्गिँदैन हजुर। त्यो भाडामा बस्ने मान्छेलाई तर्साइ तुर्साइ गरेर बस्न पाइन्छ कि भनेर हजुर भूत तर्साउँछु। म के गर्नु हजुर, आफ्नो घर केही त गर्न पर्यो नि। अहिले मलाई तर्साउँछु हजुर, हजुर के हजुरले किन यस्तो गरे हजुर?
हेर भूत भाइ, म त हार्टको कमजोरी मान्छे, झन्डै खुस्क्या नि, त्यसरी अर्कालाई दुःख दिनुहुन्छ? ल मुद्दा चलिराखेको रहेछ, बेस्ट अफ लक।
हेर भाइ, हामी धेरै दिन बस्न आयो होइन, हामी त केही दिन बस्छौँ जान्छौँ। हेर अब तिमीले त त्यो धेरै दिन बस्न आउने मान्छेलाई झन् के गर्यो होला?
हामीलाई त यस्तो तर्सायो, कस्तो तर्स्या हामी। हेर तिम्रो कथामाथि हामीलाई ठुलो सहानुभूति छ क्या। हामी बस्नुन्जेल नतर्साऊ। अब तिमीले हामीलाई आरामसाथ बस्न देऊ हेर है।
हुन्छ दाइ, हुन्छ, म तर्साउन दाइ।
जाऊ भाइ, तिमी आरामले सुत अनि हामीलाई पनि आरामले सुत्न देऊ है।
के गर्नु दिदी, मेरो त दिनभरि आराम रातभरि जागरण।
ल त भुत भाइ, अबदेखि हामीलाई आराम साथ बस्न दिने है, नतर्साउने। Okay, good night, good night.
Good night,
ल ल गुड नाइट है।
good night, good night.
ल
भूतसँग पनि हात मिलाई।
दिले, दिले, बुवा आउनुभयो, बुवा आउनुभयो भने के गर्ने?
बुवा
बुवा आउनुभयो।
परेन के फसाद, यही बेला कहाँबाट आउनुभयो त बुवा? ए भिमे, भिमे, बुवा आउनुभयो रे बुवा, बुवा आउनुभयो। कहाँको बुवा आउनुभयो?
हङकङको बुवा कि सिङ्गापुरको बुवा कि मलेसियाको बुवा?
तपाईँको बुवा नि, गाउँको बुवा के? परेन फसाद, अब के गर्ने होला? हरि बाबु, बुवालाई सम्हाल्दै गर्नुहोस्, तपाईँ चाहिँ अगाडि देखा नपर्नु होला नि फेरि। म उनीहरूसँग कुरा मिलाएर आउँछु है। हो भने मेरो हस्बेन्डको बुवालाई अलिकति मेन्टली प्रब्लम छ क्या, उहाँलाई बिर्सिटाइटिस भन्ने रोग लागेको छ।
कस्तो रोग हो यो?
यो रोग लागेको मान्छेले आफ्नो रगतको नाता नै नचिन्ने रहेछन्, छोरा भाइ आमा कसैलाई नचिन्ने रहेछन्। त्यसैले यसको नाम बिर्सिटाइटिस रहेको रहेछ।
बिचरा, उसो भए उहाँले तपाईँहरूलाई चिन्नुहुन्न हो कि?
मलाई त फेरि चिन्नुहुन्छ, म त बुहारी परेँ नि, खालि आफ्नो रगतलाई मात्र नचिन्ने हो। फेरि यसमा के हुँदो रहेछ भने अरूलाई चाहिँ आफ्नो ठान्ने।
उहाँ के गर्नुहुन्छ?
के गर्नु, पहिला पल्टनमा हुनुहुन्थ्यो, जागिर गएपछि गाउँमै गाई गोरु चराउनुहुन्छ।
गाई गोरु चराउनुहुन्छ? यत्रो उद्योगपतिको मालिकको बाउ गाई गोरु चराउनुहुन्छ? So sad.
त्यही रोगले गर्दा गाई गोरु चरायो भने रोग निको हुन्छ भन्दै रहेछन् डाक्टरले। जाउँ न हामी उतै गएर भेटौँ, जाउँ।
होइन यो को हो? ढोगेको ढोगै गर्छ, ढोगेको ढोगै गर्छ, फेरि बुवा पनि भन्छ। होइन तँलाई मैले कहिले जन्माएँ हँ?
हत्तेरिका, कस्तो नचिन्नु भयो बुवाले मलाई। होइन तपाईँ आफै सम्झनु मलाई कहिले जन्माउनु। ल त
कसरी सम्झने? मेरो छोरो पातले सुई खुट्टे थियो, एकै महिनामा यत्रो कसरी हुन्छ भन्छ?
ल, बुवा पनि त एक महिना हलक्क बढ्नु भएको छ नि, अब यस्तै हुन्छ यहाँ।
अनि के भइराखेको छ यो?
बुवा
तर्साङ।
भाग्यमानी भयो बुहारी। खै मेरो छोरो, तिमीहरू यहाँ कहिलेदेखि सरेका? मलाई घर खोज्नलाई यति गाह्रो भयो। यता हेर्न, यसले मलाई 6 खेप ढोगिसक्यो बुवा आबुवा भनेर। यो को त?
मैले भन्दै थिएँ नि छोरो चिन्दैन भनेर। बुवा तपाईँकै छोरो हो नि, कस्तो नचिन्नु भएको?
बुहारी, तिमी मलाई सिकाउने भइसक्यौ, म आफ्नो छोरो चिन्दिनँ?
ए बा, कस्तो नचिन्नु भयो तपाईँले? म तपाईँकै छोरा त हो नि।
चुप लाग। को यो चोर जस्तो? होइन मेरो छोरो मैले जन्माएको कि तैँले जन्माएको?
साँच्ची कसले जन्माएको तपाईँलाई थाहा होला नि।
बेइज्जत नगर्नुहोस् न भने, यी मेरा पाहुनाहरू हुन्, बरु जति बेइज्जत गर्नु छ आफ्नै छोराको गरे हुन्छ।
अनि के भइराखेको छ आज यो? म आफै भौलाएँ कि क्या हो?
100%।
के भनिस्?
नमस्कार भनेको नमस्कार।
होइन, आज मलाई के भ्रान्ति भइराखेको छ? यो सपना हो कि विपना?
यो विपना, निरुता, मेलिना, जलसा केही पनि होइन बुवा, यो त ध्रुव सत्य हो।
बुवालाई गर्मी लागेको जस्तो छ, चिसो पानीले नुहाउने कि बुवा?
ठिक भनिस् बुहारी, मलाई रिस उठेपछि कि चिसो पानीले नुहाउनै पर्छ कि नाच्नु पर्छ।
त्यसो हेरौँ त बुढाको नाच आज।
कसलाई भनिस् बुढा?
बुढा होइन, बुढा भने होइन, बुवा भने बुवा।
ए बुवा भनेको? अनि त चाहिँ को नि?
ल छोरा, तपाईँको छोरा।
ल अब त छोरा पनि रङ बिरङको पो जन्मिन थालेछन्।
बुवालाई बल्ल बल्ल सुधाएर आएको। यो बुवालाई पनि यसपालि नै किन आउनु पर्यो नि? कस्तो अप्ठ्यारो।
यस्तै हुन्छ, ढाँटेको कुरा काटे पनि मिल्दैन भनेको यही हो।
होइन बुवा, धेरै दिन बस्नुभयो भने त पोल त खुल्छ है।
मेरो त बाउ म लागेसम्म बस्छन्, बरु निकाल्न ती खन्चुवा जोइ पहिला है।
यसपालि चाहिँ मेरो इज्जत जोगाइदिनु पर्यो तपाईँले। आइन्दादेखि म यस्तो गल्ती कहिले पनि दोहोऱ्याउने छैन।
पक्का?
पक्का।
ल सुन,
ट्याक ट्याक ट्याक।
1 2 3 4। ए अन्त को?
म यो घरको नोकर दिले।
दिले? दिले त म चिनिहाल्छु नि। ए त त मेरो छोरो भीमसेन जस्तो छस् नि त।
अब कहाँ ज्यान हेर्दै थाहा हुन्छ नि भीमसेन जस्तो छु त। म त नोकर दिले, अहिले दुब्ला आएर त भएको।
अनि यो मुखमा के घसेको नि?
यो आज गोठे मङ्गल मनाएको।
ए बाबा गजब भयो, को के छुट्याउनै गाह्रो भयो। के अब मेरो आँखा पनि खत्तम भयो त?
के खतम भयो?
वाह वाह, म बुढो मान्छे 3 चक्कर टुँडिखेल घुमेर आइसके, तिमीहरू भर्खर उठ्दैछौ। ल ल ल, लाइन मेला लाइन मेला लाइन मेला लाइन मेला, त अलि यता अलि यता अलि यता हो। अब मैले जे भन्छु त्यही गर्ने। सतर्क भन्दाखेरि खुट्टा टक्क जोड्ने, गोडा फर्क गर्ने, गोडा फर्क। अब मैले जे जे गर्छु त्यही त्यही गर्ने। कसो र हेर म सक्छु रे। पहिले मलाई मेरो हेर, पहिले 1 2 थप्ने यस्तो बुझ। ल फेरि 1 2 फेरि 1 2 1 2।
बुवा हजुरको गाउँबाट।
कहाँबाट छ? गाउँबाट। ल मारेन आजै चाहिँ नि चस्मा ल्याउन बिर्सेछु। ए नक्कली छोरा, यहाँ के लेखेको छ पढ त।
ए बुवालाई त गाउँमा सम्मान गर्नुभएको छ, भोलि नै तुरुन्तै पाल्नु पर्यो भनेर लेखाएर छ।
आजै देख्यौ त, मलाई चिनौ, मलाई गाउँलेले कति माया गर्दो रहेछन्, कति सम्झिँदो रहेछन्, कति सम्मान गर्न खोज्दा रहेछन्। हुन त मैले पनि गाउँलेलाई प्रशस्ति चन्दा दिएको छ। भोलिको सम्मान, ल भोलिको सम्मान त आजै हिँड्नु पऱ्यो नि। पऱ्यो। ल मेरो झोला ठिक पार, म आजै जान्छु।
ट्याक ट्याक ट्याक।
होइन, आज पनि नुहाउनु भएन कि क्या हो?
कहाँबाट नुहाउनु? तिम्रो साथीको घरमा पानी भए पो, यहाँ मात्रै के काठमाडौँभरि नै पानी छैन जस्तो छ।
छी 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 छी, उसो भए राम्रोसँग छर्कनुहोस्, फेरि भैँसी भैँसी गनाउला नि।
सुन्दाखेरि के कसरी बोलिरहेको। ल ल भयो। फोन आयो, फोन।
उठाउनु न, मैले उठाउनु पर्छ।
श्रीमती जिन्दाबाद।
हेलो हेलो, हेलो, बोल्दैछु, विराटनगरबाट। भन्नु भन्नु, बोल्दैछु। के भने यो भैँसी मऱ्यो रे? ओहो, यो त ठुलो घाटा भयो नि। अनि अरू कसैले त थाहा पाएको छैन होला नि भैँसी मरे? हो, थाहा दिनु है। घाटा त हुनु भएन नि, त्यसैले काम चलाउनु पर्छ। ल त ल है।
आमै, कसले लुगाफाटा यस्तो भद्रगोल बनाएको?
त्यही त, ब्याग पनि यसमा त मेरो 50 रुपियाँ थियो।
ल ब्याग पनि।
ए धन्न भेटेँ, नत्र त मलाई यो नोकरको पटक्कै विश्वास छैन नि।
होइन, यो चारो पनि के भयो कि होला? अब बिहे गरेपछि लोग्ने छँदैछ नि, नोकर नै किन राख्नु परेको होला?
अब यस्तो मिसन पुरा भयो बेला त खसी भेट्नुपर्छ।
चारुजी, चारुजी,
के भयो?
बर्बाद, सखाप, सत्यानाशै भयो।
को मर्यो?
मै मरे बराबर जस्तै छ।
के भयो?
हेर्नुहोस् न, उहाँको पर्स नै हरायो। बिहानसम्म टेबलमै थियो, अहिले छैन।
अनि कसरी हरायो पर्स?
खै फेरि खल्तीमा राख्नुपर्ने पर्स टेबलमा किन?
अब हराउँछ भन्ने कसरी थाहा भएर?
कसले लग्यो त?
यसले लग्यो भने थाहा भएर त्यसको किलकिला थिच्नुहुन्थ्यो। यो के भुक्क यो? क्षमा गर्नुहोस्, के गर्ने हेर्नुहोस्।
कोठामा खोज्नु भएन त?
छैन, कोठाको कुना कुनामा खोजिसके, कहीँ पनि छैन। लौ न नि, 1-2 हजार पैसा भएको है भन्नु, 20-20 हजारको कुरो।
20,000 हो, 20-20,000 त हो त।
20,000 थियो, 20-20 हजार थियो।
त्यही पैसाले काठमाडौँमा सुपिङ गरौँला भनेको त सुक्की नराखी लग्यो नि तिग्रेले।
पुलिस नै बोलाउनु पर्ने हो कि के हो हजुर?
किन बोलाउनु पुलिस? पुलिस बोलाएर मात्र पैसा फेला पर्छ र? झन् बदनाम पो हुन्छ त।
नाम बदनामको कुरो होइन, पुरा 20-20 हजारको कुरो छ। पुलिस अगाडि आएपछि त बक्ला नि।
होइन, यहाँ को छ चोर जस्तो? कसले लियो तिमीहरूको पैसा?
जो पनि हुन सक्छ। पैसा देख्दा महादेवको त तीन नेत्र खुल्छ भने मान्छेको त झन् के कुरा भर।
होइन, यो पुलिस सुलिस चाहिँ नबोलाउ, झन् नाम बदनाम हुन्छ क्या। बरु एकचोटि फेरि राम्रोसँग कोठामै खोज्ने कि?
हो, ठिक भन्नुभयो। ल हिँड्नुहोस्, तपाईँकै अगाडि खोज्नु। ल हिँड्नुहोस् हिँड्नुहोस्।
तपाईँले खोजिसक्यो भन्नु भएन?
त्यही नभएर त कुरो आयो त।
होइन, कसले लियो होला त पैसा?
हेर्नुहोस्, मलाई त तपाईँहरूको त काम गर्ने फिस्टो छ नि, त्यही तिग्रेले लियो जस्तो लाग्छ मलाई। त्यसमाथि त विश्वास छैन है। उता हाम्रो मधेसमा काम गर्ने मान्छेको नागरिकता हेरेर, उसको नाउँ राम्रोसँग बुझेर, गाउँ राम्रोसँग बुझेर मात्र काममा राखिन्छ। तपाईँहरू यहाँ त्यसो गर्नुहुन्छ? तपाईँले तपाईँको त्यो फिस्टोको गाउँ कहाँ हो थाहा छ?
त्यो के गाउँ भन्थ्यो त्यसले?
कुन गाउँ, कुन गाउँ
एकै दिनमा पुगिन्छ अरे, तर के गाउँ हो नाम चाहिँ बिर्सेँ मैले।
बोलाएर सोध्नुहोस् न।
ए दिले दिले,
यहाँ आइज।
तपाईँले उहाँको पर्स ल्यायो हो?
कहाँको पैसा हजुर? अमेरिकाको पैसा कि लन्डनको पैसा कि जापानको पैसा?
अमेरिका समेरिकाको होइन, त्यहाँ हाम्रो टेबलमा रहेको पैसा तैँले लिएको हो कि होइन?
होइन, कहाँबाट आउनु?
अझ होइन भन्छस्? बिहान कोठामा चिया लिएर आएको नि त, तैँले नलगे कसले लान्छ?
के अचम्मको कुरा गर्नुहुन्छ? हेर्नुहोस्, मलाई तपाईँको पैसा सैसा चाहिएको छैन। ल लिइहाले पनि तपाईँसँग के प्रमाण छ, के सबुत छ?
जो चोर उसैको ठुलो स्वर। ए हजुर, लातको भूत बातले मान्दैन, दिनुहोस् न दुई चार झापड।
ए, मेरो पैसा चोरेर त मैसित सबुत प्रमाण खोज्छस्?
छाडिदिनुहोस् न भने, बिचरालाई त्यसरी कुट्नु हुँदैन।
तपाईँ बिचमा नकराउनु। यो काम गर्ने मान्छेलाई कसरी तह लगाउनु पर्छ भन्ने मलाई राम्ररी थाहा छ।
होइन, छाडिदिनुहोस् न, बिचरा लिएकै छैन, लिएको भए त लिएको भनिहाल्थ्यो नि।
होइन, तपाईँलाई कसरी थाहा भयो यसले पैसा लिएको छैन भन्ने? ए छिटो भन्, कहाँ लुकाएर आएछस् तैँले मेरो पैसा? हेर, जमिन आकाश एक गरेर भए पनि तँबाट म पैसा निकालेर छाड्छु। तैँले मलाई चिनेकै छैन।
ए हजुर, अझै दिनुहोस् न दुई झापड।
होइन, हाम्रो सरलाई किन कुट्या?
को कसको सर?
हाम्रो सर नि। होइन दिदी, आफ्नो श्रीमानलाई पिट्दाखेरि पनि तपाईँ किन चुप लाएर बसेको? दिनुहोस् न एक झापड।
को? कसको पोइ?
उहाँको पोइ, उहाँ।
ए, उसो भए तपाईँहरूले हामीलाई मूर्ख बनाउनु हो? खुल्यो नि तपाईँहरूको रहस्य, खुल्यो। यो के हो?
यो चाहिँ अघिको कुटाइको फिर्ती कुटाइ।
मतलब?
खुल्यो यहाँको पोल, अब खुल्यो नि यहाँ। 20 बिघा जमिन, कुखुरा पालन, भैँसी पालन, कपडा फ्याक्ट्री। हेर न हेर, मेरो त कमसे कम काठमाडौँमा घर छ, सरकारी जागिर छ। तपाईँको के छ? त्यही मोमो पसल होइन?
के भने यो भैँसी मर्यो रे? अरू कसैले त थाहा पाएको छैन होला नि भैँसी मरे। हो, थाहा दिनु है।
ओहो, प्लेनमा आएको।
हामी त तिमीहरूलाई लिन एयरपोर्टमै आउनु लागेको।
धन्न चाँडो आइएछ। हेर्नुहोस् न, दिनभरिको सफरले थाकेर म त चुर चुर भएको छु।
झोलामा बसको टिकट थियो 20,000, झोलामा जम्मा 50 रुपियाँको एउटा नोट थियो।
ब्याग पनि यसमा त मेरो 50 रुपियाँ थियो। ए, धन्न भेटे। सरी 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 दिले के रे भीमसेनजी, सरी। हेर्नुहोस् न, यो सब मैले चाहेर कहाँ भएको हो र? श्रीमतीको जिद्दीले सबै गर्नु पर्यो नि। सरी।
यो नाटक गर्न मलाई मन लागेको थियो र यो त श्रीमती जिन्दावाद। ओ साथी महोदयले पनि श्रीमतीको खुसीको लागि जे पनि गर्नुपर्छ भन्यो, गरे।
मलाई माफ गर, खोक्रो आडम्बरमा परेर मैले तिम्रो समेत अपमान गरेँ। मैले आज एउटा नयाँ पाठ सिकेँ, आफूसँग जे छ त्यसैमा सन्तुष्ट रह्यो भने जीवन सदा सर्वदा सुखमय हुँदो रहेछ। सरी ममता, मैले यहाँ तिम्रो अपमान गर्न बोलाएकी होइन, तर समाजको देखासेखी गर्दाखेरि कतिसम्म तल झर्नु पर्दो रहेछ त्यो आज मैले महसुस गरेँ।
सरी त तिमीले होइन, मैले भन्नुपर्छ, किनभने यही समाजको देखासेखी गरेर झुट त मैले पनि बोलेकी छु नि।
ल बधाई छ तपाईँहरूलाई, तपाईँहरूको गृहस्थी पुनः गृह प्रवेश गर्दैछ। ल ट्याग ट्याग ढ्याक।
ए, म गाउँ नगए भए त यो नाटकै हुन्थेन। म गाउँ गएर सब काम कुरो बिग्रेछ।
भजिया, एकचोटि बिहे गरेर त हेर कस्तो कस्तो नाटक गर्नुपर्छ भन्ने कुरा अनि थाहा पाउँछ।
के भन्नुभयो?
केही होइन,
श्रीमती जिन्दाबाद,
श्रीमती जिन्दाबाद, श्रीमती जिन्दाबाद, ओहो हो, श्रीमती जिन्दाबाद। नारी भरी चुरा छन्, जिब्रो ओहो छुरा छन्, प्यार मात्र गर्न छोडी प्यार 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 गर्दैछिन्।